उदाउँदो सूर्यलाई अर्घ दिई छठ पर्व आज सम्पन्न भएको छ। यो पर्वले सामाजिक सद्भाव एवं भाइचाराको सम्बन्धलाई प्रगाढ बनाउन महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। पोखरी वा जलाशयको एउटै पाटमा बसेर बिना भेदभाव श्रद्धा, भक्ति एवं हर्षोल्लासका साथ मनाउनु यो पर्वको मुख्य विशेषता हो। तराईको मिथिला क्षेत्रबाट विस्तार हुँदै यो पर्व राष्ट्रिय पर्वको रूपमा विकसित हुँदै गएको छ। अपार श्रद्धा भक्तिका साथ मनाइने यो छठ पर्व धार्मिक परम्परा अनुसार नुहाई खाई चोखो खानेबाट शुभारम्भ हुने गर्दछ। कार्तिक शुक्ल पक्षको षष्ठी तिथिमा मनाइने यो पर्व 4 दिनसम्म मनाइन्छ। कार्तिकको चौथी तिथिदेखि व्रतालु भई यो पर्व मनाउन सुरु गरिन्छ र सप्तमीको बिहान उदाउँदो सूर्यलाई अर्घ दिई छठ पर्वको विधिवत रूपमा समापन गरिन्छ। मूल विधि चतुर्थीदेखि सुरु भई षष्ठीका दिन बेलुकी अस्ताउन लागेको र सप्तमीका दिन उदाउँदो सूर्यलाई अर्घ दिई पूजा अर्चना गरी यो पर्वको समापन गर्ने परम्परा रहेको छ। व्रतालु यहाँका इतिहास वर्णित सरोवर गङ्गासागर र अर्घजल यता पोखरीमा दुवै हत्केलामा पिठ्यार र सिन्दुर लगाई अक्षता फूल लिई आफ्नो खेत बारीमा उत्पादन भएका सामग्री, घरमा बनाइएको विशेष प्रकारको पकवान सूर्यलाई अर्घ अर्पण गरेका थिए।
यसो त माथि खोलातिर नि भिडियो गरेको क्या हो।